सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ शिक्षा सम्बन्धी समाचारबाट। अहिले नेपालमा शिक्षा कमाई खाने भाँडो भएको छ। खाद्यान्न र स्वास्थ्यपछि सबैलाई चाहिने विषय शिक्षा हो। सहरका हरेक कुना अनि गल्लीमा विद्यालय अनि कलेजका बोर्डहरू देखिन्छन्। वर्षेनी बढ्ने पढाइ शुल्कले छोराछोरी पढाउन ऋण नै काट्नुपर्ने अवस्थामा अभिभावकहरू पुगेका छन्। अहिले भर्नाको सिजन छ। व्यापारीहरू कमाउन बसेका नभए कताबाट कसरी पैसा आउँछ भन्दै पासो थापेर बसेका छन्। यति बेला पोसाक, किताब, कापी अनि जुत्तासम्म विद्यालयले कमाई बढाउने औजार बनाएको आरोप सामाजिक सञ्जालभरि छरपष्टै छ। मानिसहरूलाई जीवन जिउने, जीविका आर्जन गर्ने कला सिकाउनु पर्ने पाठ्य पुस्तक र शिक्षा नेपालमा मात्रै होइन, भारतमा पनि व्यापारीहरूका लागि कमाई खाने भाँडो बनेको छ। विश्वको इतिहासलाई हेर्दा हरेक सफल व्यक्ति एउटा असल शिक्षाले गर्दा सफलता प्राप्त गरेका छन्, जुन शिक्षा मानव जीवनको व्यवहारमा आधारित हुन्छ। नेपालको शिक्षा मानव जातिले हजारौं वर्षको जीवन व्यवहारमा आधारित शिक्षाको कल्पना गरेका छन्, जसमा नेपालमा सञ्चालित निजी तथा प्राविधिक शिक्षाले मानव जीवनलाई एउटा सरल वैज्ञानिक सिप विकासमा अग्रसर गराउने उद्देश्यले सञ्चालन भएको देखिन्छ। तर वर्तमान नेपालको शासन व्यवस्थाले मुठीभर दलाल पुँजीपतिहरूले सञ्चालन गर्दै आएकाले नेपालको निजी तथा प्राविधिक शिक्षा पनि त्यस वर्गको आवश्यकता अनुसार हुने कुरा स्पष्ट छ। यसले उत्पादित जनशक्ति विभिन्न समस्याबाट ग्रसित छन्। नेपालमा देखा परेको वर्तमान परिस्थितिले शिक्षालाई प्रत्यक्ष रूपमा दलालीहरूको व्यवसायको विषय बनेको छ। नेपालमा सञ्चालित निजी प्राविधिक शिक्षा प्रणाली आम सर्वहारा जनताको पहुँचमा छैन। पुँजीवादीले शिक्षालाई व्यापार गरेर अनुकूल नाफा कमाउने वस्तुको रूपमा दुरुपयोग गरिरहेका छन्। सरकारी शिक्षाले असमान, अनियमितता, दलालीकरण, भ्रष्टाचार गरेको परिस्थितिमा दलाल पुँजीपति वर्गले शिक्षा किन्न बाध्य बनाएर आम श्रमजीवी विद्यार्थीलाई लुटिरहेका छन्। यो शिक्षाबाट गरिबी, दलित, पिछडिएको समुदायलाई भ्रमित बनाएर चर्को शुल्क उठाउने र यस शिक्षा प्रणालीबाट सेवा सुविधा हुने खाने पुँजीपति वर्गले मात्र प्रयोग गर्न पाएका छन्। शिक्षाले कुनै एउटा सिप सिकाउनमा सीमित गराएर कसैको कामदार बन्न र अरूबाट शासित हुन प्रेरित गर्दछन्। प्रकृति विज्ञान र समाज विज्ञानको ज्ञान सिकाएर निर्माणसँग जोड्न नसक्नु नेपालको निजी प्राविधिक शिक्षा अझ भनौँ पुँजीवादी शिक्षा प्रणालीकै प्रमुख उपज भएको छ। यसको विकल्पमा वैज्ञानिक समाजवादी शिक्षा प्रणाली अपरिहार्य आवश्यकता रहेको छ। नेपाल र भारतबाट वर्षेनी हजारौं पढ्न जाने अमेरिकाको शैक्षिक उद्योगको आकार 10 खर्ब डलर माथिको छ। मध्य प्रदेश सरकारले आफ्नो प्रदेशको 136वटै पालिकाको माटो परीक्षण गर्ने भएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेका माटो परीक्षण प्रयोगशालाको प्राविधिक टिमले घुम्ती टेस्ट ल्याब मार्फत माटो परीक्षण गर्न लागेको। आवश्यकता अनुसार कुन कुन मल खाद कति कति मात्रामा प्रयोग गर्ने भनी किसानहरूलाई जानकारीका लागि माटो परीक्षण गर्न लागेको मन्त्रालयले जनाएको छ। मन्त्री वसन्त कुशवाहाका अनुसार प्राविधिक टोलीले 136 पालिकामा घुम्ती टेस्ट ल्याब मार्फत 3 दिनसम्म पालिकाको विभिन्न ठाउँको माटो जाँच गरिनेछ। माटो परीक्षण कार्यक्रम पालिकाको समन्वयमा गर्ने पर्ने भएकोले पालिका प्रमुखहरूलाई सहयोग गर्न मन्त्रालयले आग्रह गरेको छ। नापी कार्यालय धनुषाका कर्मचारीमाथि सेवाग्राहीले हातपात गरेको आरोप लगाइएको छ। आफ्नो काम नगरिदिएको भन्दै एक सेवाग्राहीले नापी कार्यालयमा कार्यरत दुई कर्मचारीमाथि हातपात गरेका हुन्। कार्यालयमा प्रवेश गरेर नरेश यादव लट्टु नामक व्यक्तिको नेतृत्वमा आएको समूहले कर्मचारी दुवै दिलीप शाह र प्रदीप शाहमाथि हातपात गरेको आरोप लगाएको छ। नापी कार्यालय धनुषाका प्रमुख सुमन किशोर मिश्रले आफूहरू काममा व्यस्त रहेको बेला नरेश लगायतका केही व्यक्तिहरू कार्यकक्षभित्र प्रवेश गरी कर्मचारीमाथि पानीको बोतल प्रहार गर्नका साथै थप्पड पनि हिर्काएको आरोप लगाए। मिश्रले भने, नरेशले आफ्नो ससुराको जग्गाको लाल पूर्जा बनाइदिनका लागि एक दिन अगाडि मलाई भनेका थिए। मैले बिना शरण।
माफ गर्नुहोला, सरजमिन कुनै काम नगर्ने भए पनि भोलिपल्ट कार्यालयभित्रै गुडा शैलीमा प्रवेश गरेर कर्मचारीमाथि नै हातपात गरेका छन्। फिल्ड बुकमा नरेश यादवका ससुरा रामश्रेष्ठ यादवको नाममा जग्गा रहे पनि त्यो पाना काटिएकाले त्यसलाई सच्याउनु सरजमिन गर्ने पर्ने अडान लिएपछि हातपात गरिएको नापी कार्यालयका कर्मचारीले बताए। 12-2बाट प्रतिनिधि सभा सदस्यमा जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादव विजयी भएका छन्। पाँच दलीय गठबन्धनका साझा उम्मेद्वार यादव 5081 मत अन्तरले जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवाहालाई पराजित गर्दै विजयी भएका हुन्। यादवले 28,415 मत ल्याएर विजयी हुँदा उनका निकटतम प्रतिद्वन्दी जनमतका कुशवाहा 23,334 मतमा सीमित भए। यस्तो तेस्रोमा नेकपा एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेल 10,216 मत पाएका छन्। चौथो नम्बरमा राष्ट्रपाका उम्मेद्वार रमेश खरेल 2,229 र आम जनता पार्टीका उम्मेद्वार अरुण ग्यावलीले 2,738 मत पाएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यता जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले 12-2बाट प्रतिनिधि सभा सदस्य पदमा विजयी जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई बधाई दिएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको संख्या परिमार्जन गर्न माग गरिएको छ। बैठकको शून्य समयमा सांसद खिमलाल देवकोटाले शासन व्यवस्था तथा पार्टी नेतृत्व तहमा सुधारको आवश्यकता उल्ल्याए। उनले भने, प्रधानमन्त्रीको कार्यकाल 2 पटक, सांसद वा मन्त्री 3 पटक र पार्टी दलको नेतृत्व 2 कार्यकाल भन्दा बढी नहुने व्यवस्था गरौं। समानुपातिक समावेशी सहभागितालाई प्रत्यक्ष निर्वाचन प्रणालीमै समावेश गरी समानुपातिक निर्वाचन प्रणाली खारेज गरौं। उनले प्रतिनिधि सभामा सदस्य संख्या 275बाट घटाएर 165 र प्रदेश सभाको संख्या 550बाट घटाएर 330 मात्रै कायम गर्न सुझाव दिए। विभिन्न आयोग तथा सरकारी कार्यालयमा हुने नियुक्ति प्रक्रिया नियम सङ्गत नरहेको पनि उनको भनाइ छ। अदालत, संवैधानिक निकाय, विश्वविद्यालय लगायतका निकायहरूमा दलीय भागबण्डाका आधारमा गरिने नियुक्ति र सार्वजनिक संस्थाहरूमा पार्टी सदस्य भर्ना गर्ने काम बन्द गरौं। उनले भने, नागरिकका समस्या र गुनासा तत्कालै सम्बोधन गर्न सरकारले संयन्त्र बनाउनु पर्ने उनको सुझाव छ। राष्ट्रिय सभाले संसदीय सुनवाई समितिमा सदस्यहरूको मनोनयन गरेको छ। राष्ट्रिय सभाको बुधबार बसेको बैठकले संसदीय सुनवाई समितिमा 3 जना राष्ट्रिय सभा सदस्यहरूलाई मनोनयन गरेको हो। समितिमा राष्ट्रिय सभा सदस्यहरू रमेश जङ्ग रायमाझी, देवेन्द्र दाहाल र जग प्रसाद शर्मा रहनेछन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संसदीय सुनवाई समितिमा रहने सदस्यहरूको नाम बैठकमा जानकारी गराएका थिए। बैठकले सर्वसम्मत रूपमा सहमति जनाएको हो। शर्मा नेकपा माओवादी केन्द्र, दाहाल नेकपा एमाले र रायमाझी नेपाल काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। नेपालको संविधानले प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, विभिन्न संवैधानिक आयोगका पदाधिकारी, राजदूत सिफारिस भएका व्यक्तिहरूको नियुक्ति अघि संसदीय सुनवाई गर्ने व्यवस्था गरेको छ। त्यसका लागि संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य गरी 15 जनाको समिति गठन हुनेछ, जसमा राष्ट्रिय सभाका 3 जना र बाँकी प्रतिनिधि सभाका सदस्य रहनेछन्। दलीय सहमति नहुँदा प्रतिनिधि सभाले भरे सुनवाई समितिमा नाम पठाउन सकेको छैन। मनमोहन अधिकारीको 24औं स्मृति दिवसको अवसरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उहाँको शालिगमा माल्यार्पण गर्नुभएको छ। 24औं स्मृति दिवसको अवसरमा बुधबार सानेपा स्थित मनमोहन स्मृति प्रतिष्ठान पुगेर उहाँले माल्यार्पण सहित पुष्पगुच्छा अर्पण गर्नुभएको हो। सो अवसरमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूको पनि उपस्थिति रहेको थियो। अधिकारीको दक्षिण एसियाकै प्रथम कम्युनिस्ट प्रधानमन्त्री तथा नेकपा एमालेका पनि प्रथम अध्यक्ष हुनुहुन्थ्यो। नेपालका लोकप्रिय प्रधानमन्त्री अधिकारीको 2056 साल वैशाख 13 गते चुनाव प्रचार प्रसारका क्रममा काठमाडौँको गोठाटारमा हृदयघात भएपछि उपचारका क्रममा निधन भएको थियो।
नेपालीहरूको मुख्य श्रम गन्तव्य देश खाडी र मलेसियामा विभिन्न किसिमका फौजदारी अभियोगमा 871 जना नेपाली जेलमा रहेको पाएको छ। पछिल्लो समय दूतावासहरूले दिएको जानकारी अनुसार खाडीका 6 देश र मलेसियामा 871 नेपाली विभिन्न फौजदारी अभियोग लागेर जेलमा रहेको वैदेशिक रोजगार बोर्डले जनाएको छ। बोर्डसँग रहेको तथ्याङ्क अनुसार खाडीको देश साउदी अरेबियाको जेदामा 52 जना, साउदीकै रियादमा 346 जना, युएमा 181 जना, कतारमा 61 जना, कुवैतमा 71 जना, बहराइनमा 13 जना र ओमानमा 5 जना जेल जीवन बिताइरहेका छन्। यस्तै नेपालीहरूको रोजाइको गन्तव्य देश मलेसियामा 142 जना विभिन्न फौजदारी अभियोगमा जेल परेको तथ्याङ्क प्राप्त भएको बोर्डले जनाएको छ। तर दूतावासले उपलब्ध गराएको यो तथ्याङ्क र अहिलेको अवस्थामा कतिपय सजा काटेर देश फर्किसकेको हुन सक्ने बोर्डको भनाइरहेको छ। आर्थिक समाचार। नेपालमा सञ्चालित निजी निर्जीवन बीमा कम्पनीहरूको चालु आर्थिक वर्षको 9 महिनामा 30 अर्ब रुपैयाँ भन्दा बढी बीमा शुल्क सङ्कलन गरेका छन्। चालु आर्थिक वर्षको श्रावणदेखि चैत मसानसम्ममा 30 अर्ब 1 करोड 48 लाख रुपैयाँ बराबरको बीमा शुल्क सङ्कलन गरेका हुन्। यो शुल्क 21,66,328 बीमा लेख बिक्री गरेर सङ्कलन भएको हो। नेपाल बीमा प्राधिकरणका अनुसार गत चैत महिनामा मात्रै निर्जीवन बीमा कम्पनीहरूले 4 अर्ब 14 करोड 15 लाख रुपैयाँ बराबरको बीमा शुल्क सङ्कलन गरेका छन्। यस अवधिमा यी कम्पनीहरूले 2,89,883 वटा बीमा लेख बिक्री गरेका हुन्। निर्जीवन बीमा कम्पनीहरूले मध्ये सबैभन्दा अब्बल शिखर इन्सुरेन्स देखिएको छ। चैत मसानसम्ममा यस कम्पनीले 4 अर्ब 15 करोड 48 लाख रुपैयाँ बराबरको बीमा शुल्क आर्जन गरेको छ। यो शुल्क 2,03,301 बीमा लेख बिक्री गरेर आएको हो। त्यस्तै ब्रोसोमा सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेड सलीको रहेको छ। यस कम्पनीले 2,65,558 बीमा लेख बिक्री गरेर 3 अर्ब 48 करोड 13 लाख रुपैयाँ बीमा शुल्क सङ्कलन गरेको छ। यस्तै सबैभन्दा बढी बीमा शुल्क सङ्कलन गर्नेको तेस्रो स्थानमा रहेको सिद्धार्थ इन्सुरेन्स कम्पनीले 3 अर्ब 35 करोड 25 लाख रुपैयाँ बीमा शुल्क सङ्कलन गरेको छ। यस अवधिमा नेको इन्सुरेन्सले 2 अर्ब 26 करोड 31 लाख, हिमालयन एभरेस्ट इन्सुरेन्सले 2 अर्ब 29 करोड 49 लाख रुपैयाँ बराबरको बीमा शुल्क सङ्कलन गरेको छ। बीमा प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको चैत महिनासम्म राष्ट्रिय बीमा कम्पनीले 1 अर्ब 99 करोड 52 लाख रुपैयाँ, एनएलसी इन्सुरेन्स कम्पनीले 1 अर्ब 81 करोड 12 लाख रुपैयाँ, सानिमा जीआईसी इन्सुरेन्स कम्पनीले 1 अर्ब 65 करोड 46 लाख रुपैयाँ र अजोर इन्सुरेन्स कम्पनीले 1 अर्ब 44 करोड 32 लाख रुपैयाँ बीमा शुल्क सङ्कलन गरेका छन्। अन्तर्राष्ट्रिय समाचार। हैटीमा अराजक गतिविधि गर्दै आएका 13 जनालाई नागरिकको भिडले हत्या गरेको छ। राजधानी पोर्ट ओ प्रिन्स नजिकै घटना भएको हो। नागरिकले उनीहरू गुण्डागर्दीमा संलग्न रहेको आरोपमा पेट्रोल छर्केर तथा ढुङ्गा हानेर हत्या गरेको बीबीसीले जनाएको छ। सन् 2021 जुलाई 7मा राष्ट्रपति जोभिनेल मोइजीको हत्यापछि हैटीमा गुण्डा समूहको गतिविधि थप बढेको छ। गुण्डा समूह लुटपाट र हत्यामा सक्रिय हुने गरेका छन्। संयुक्त राष्ट्र सङ्घको सोमबार प्रकाशित एक प्रतिवेदनका अनुसार यसै महिना अप्रिल 14 देखि 19 सम्म मात्रै गुण्डा समूहले 18 महिला र 2 बालबालिका सहित 70 जनाको हत्या गरेका थिए। प्रतिवेदनका अनुसार राजधानीमा असुरक्षाको अवस्था युद्धरत देशहरू जस्तै स्तरमा पुगेको छ। विद्यालय र स्वास्थ्य केन्द्रहरू बन्द गर्नुपर्ने बाध्यता छ। बेलायतले अफगानिस्तानको काबुलमा रहेको बेलायती दूतावासमा काम गरेका 100 भन्दा धेरै नेपाली सुरक्षा गार्डलाई गोप्य तरिकाले देशबाट निकाला डिपोर्ट गरेर नेपाल पठाएको खुलासा भएको छ। काबुलमा रहेको बेलायती दूतावासका कर्मचारीको सुरक्षामा खटिएका 3 नेपाली गार्डलाई बेलायत बस्ने इच्छा विपरीत जबरजस्ती निकाला गरेको बेलायती अखबार द गार्डियनले उल्लेख गरेको छ। तालिबान सत्तामा आएपछि बेलायत सहित पश्चिमा देशहरूले सन् 2021 अगस्तमा काबुलबाट हजारौंको संख्यामा उद्धार गरेका थिए। बेलायतको रोयल एयर फोर्स RAF ले पनि आफ्नो दूतावासमा कार्यरत नेपाली तथा भारतीय सहित झण्डै 24,500 नागरिकको उद्धार गरेको थियो। अन अराइभल 6 महिना भिसा हुँदा समेत बेलायतले उनीहरूलाई उद्धार गरे लगतै देश निकाला गरेको खबरमा उल्लेख छ। ती सुरक्षा गार्डहरूलाई बेलायतको नर्थ ह्याम्पटन, रेडिङ, अक्सफोर्ड र स्पोन्जनका होटेलमा 10 दिन क्वारेन्टिन पनि नसकिँदै डिपोर्ट गरेको पाएको छ। बेलायती गृह मन्त्रालयका प्रवक्ताले जोखिममा रहेका मानिसको उद्धार गर्न सरकार कटिबद्ध रहेको र त्यही मान्यता अनुरूप झण्डै 25,000लाई बेलायत ल्याएको दावी गरेका छन्। खेलकुद समाचार। युएस एसिसी प्रिमियर कप सेमिफाइनलमा पुगेको छ। आज बुधबार मुलपानी क्रिकेट मैदानमा भएको खेलमा बहराइनलाई 8 विकेटले हराउँदै युएई सेमिफाइनलमा पुगेको हो। बहराइनले दिएको 117 रनको सामान्य लक्ष्य युएईले 27 ओभर 4 बलमा मात्र 2 विकेट गुमाएर भेटायो। यसअघि टस जितेर ब्याटिङ गरेको बहराइन 40 ओभर 5 बलमा 116 रन बनाउँदा अल आउट भयो। युएई समूह बीबाट सेमिफाइनल पुग्ने पहिलो टोली बनेको छ। अब भोलि बिहिबार हङकङ र कुवेत बीच हुने खेलका विजेता सेमिफाइनलमा पुग्ने अर्को टोली बन्नेछ। यस्तै समूह एबाट नेपाल एक खेल अघि नै सेमिफाइनल पुगिसकेको छ। अहिले समूह एकै ओमान र साउदी अरेबिया बीच किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा खेल भइरहेको छ। यसै खेलको विजेता समूह एबाट सेमिफाइनल पुग्ने अर्को टोली बन्नेछ। एसिसी प्रिमियर कपको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछन्। शीर्ष 3 टोलीले जुलाईमा हुने ACC emerging teams Asia cup खेल्न पाउनेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।